छ नि आमा बन्नु नि सजिलो छ र। अयो गाह्रो छ मलाई यहाँ। Welcome back to my vlog, फेरि पनि स्वागत छ सबैजनालाई। मैले यहीँबाट स्वागत गरेँ है। र अब चाहिँ जानेछौँ हामी, गाडी आइपुग्यो। ठाउँ पो सिट पो छैन कि हजुर। अनि टक्क जाने, डिकीमा राखिदिनु होला हौ। हो किच्याउँछ त्यो भन्ने हुन्छ। ल टक्क एउटा दुईवटा त्यो, यो दुईवटा होला एउटा भारी।
धरान हो।
हजुर कुखुरा। ल है, गाडीले मात्र झन्डै मरे अस्ति पनि, आज चाहिँ राम्ररी कुद्न पाऊँ। चट्ट बसमा नि बसियो। यसपालि चाहिँ जहिले क्याबिनको सिटमा मात्रै हो, अगाडि मात्रै जहिले म चाहिँ यसपालि चाहिँ होइन, अगाडि मात्रै पढ्ने। भोलि पर्सि आउँछु, जानुभयो ल, बाई बाई। ल है साथीहरू, नन स्टप बसमा चढेको। अब 9 बज्यो होइन, 10 बजी, 10:30 10 त्यस्तैमा पुगिन्छ। टक्क पुरा भिडियोहरू साथ दिनु होला। बाटो चाहिँ बिग्रिएको छ होइन, पुरै यस्तो यस्तो छ है बाटो चाहिँ। 9:31 भयो टक्क। बाटो यस्तो यस्तो जङ्गलै जङ्गल, कति लामो जङ्गल छ।
त्यसलाई उता लैजा भन न।
चाहिँ धरान पुग्नु लागेको रहेछ आज शनिबार। आमामा मान्छेहरू त कति हो कति माथि गएर सुन्दर रहेछ। पोहोर आएको थियौँ हामी पनि, यहाँ माथि चाहिँ पूजा गर्छौँ। पोहोर आएको थियौँ। हामी चाहिँ इटहरीको जङ्गल आइपुग्यौँ है साथीहरू, चट्ट ल है। अहिले चाहिँ सजिलो छ हौ डबल बाटो बनिएर, ए पिच पनि भएको छ एकदम रमाइलो छ जिन्दगी। गाडी आइपुग्यो बर्गाछी, अब भोटे पुल भनौँ। अब चाहिँ पुग्यो 1.5 घन्टाको यात्रापछि है, फाइनली धरान आइपुग्यो 2 घन्टाको यात्रापछि। बाटो बिग्रेर ठ्याक्कै 2 घन्टा लाग्दो रहेछ अहिले त, बाटो बनाउँदैछ। ल है आइपुग्यो भनौँ अब। खै एकजनाले चाहिँ फोन उठायो, एकजनाले चाहिँ उठाउनु भएन, आउँदै हुनुहुन्छ होला सायद बाटोमा।
मुखैमा लानु, मुखैमा पुर्याउनु हो। अब कहाँ पर लगिदिनु हो, पर झारेछ त्यो यही दा खाने हो साथीहरू। इधर उधर कर रहा है। हो छिटो निस्कौँ है पछाडिको जनताहरू चाहिँ। टक्क हामी चाहिँ अब झर्दैछौँ। हाम्रो चाहिँ आजको यात्रा सक्यो सक्यो नै भन्नुपर्छ। मेरो पैसा सक्यो। यहाँ पर्खिराख्नु भएको रहेछ आन्टीले चाहिँ, यहाँ अघि आइपुग्नु भएको रहेछ। फुपूको साथी हो उहाँ चाहिँ। ल है भाले छोडिन्छ है, फेरि सुत्केरी रुन्छ नि। साथीहरू चट्ट हामी चाहिँ यहाँ भानुचोकमा यो पनि लिन आइपुग्यो। यहाँ बारीले भर सबै
2 वर्ष
टक्क आइपुग्यौँ हामी चाहिँ, यहाँ हिँड्दैछौँ। अब लाग्यो है हामी चाहिँ अलि बिस्तारै, आन्द्रा भुँडी बाहिर निस्किन्छ नि फेरि, भरे आन्द्रा भुँडी बाहिर निस्क्यो भने त अनि फेरि यसलाई आनन्द छ जिन्दगी, मोज छ। कहिले झापा, कहिले सुनसरी, कहिले मोरङ। यसले पनि मजाले घुम्यो जोस।
कति ठाउँ घुम्यो,
यो खाने चाहिँ उनी नै हुन् होइन।
कति ठाउँ घुम्यो।
झापा मोरङमा पनि आइपुग्यो हिजो फुपूकोमा, अनि अब सुनसरी आइपुग्यो नि। अन्त सुनसरी धरान सुनसरी फेरि बजार आउनु छ पर गएर होइन। अब भरे भरे आउनुपर्छ होला हौ, खानासाना खाएर एकछिनमा हतार हतार तुफानमा। यस्तै हो, म आएको गएको कसैलाई पनि थाहा हुँदैन कहिले पनि, म किनभने उठ्न पनि आउँछु, मलाई त थाहा हुँदैन। सपना देख्छु कि, अनि सपना देख्ने बित्तिकै हिँडिहाल्छु म चाहिँ। त्यस्तै हो। हो र, कुन चाहिँ गाह्रो हो?
यस्तो स्पिड कुदाउँदैछ कि बाफ्रेमा।
नलाग्यो। यो सामान चाहिँ सबै पसलमै राख्नु माथि नै होइन, दाजुहरूको पसलमै राख्नु पऱ्यो, भाउजूहरूको पसलमै मात्रै। यिनी मजाले बसिरहेको छन् पछाडि। आइया आइयो मोमो पसलमा ल है। ल टक्क आइपुग्यौँ हामी भ्यासीमा। ल है साथीहरू, तलतिर मोमो पसलमा चाहिँ लानु पऱ्यो कि। त्यही हो, पैसा सक्यो होइन यता चाहिँ। ल है साथीहरू, चट्ट हामी चाहिँ घरमा आएर पनि होइन, अनि यहाँ खानासाना खाएर पनि एकछिन बसेर पनि अब लागेको बजारतिर। बजार हिँडेकै हामी चाहिँ साथीहरू, कता हिँडेको अन्त बजार हिँडेको बजार खोइ यसको ऊ उसको पुस्ने खोइ भएछ नि हौ साथीहरू, हेर्नु न गाह्रो छ नि आमा बन्नु नि सजिलो छ र।
यहाँ पुग्थ्यो त।
अयो गाह्रो छ मलाई यहाँ। आमा चाहिँ उता लखर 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 मजाले हिँड्दैछ, यहाँ मोजले यहाँ मलाई चाहिँ हेर्नु न यहाँ बोकाउनुसम्म बोकाइ के छ हौ। टक्क यहाँ उसको सामान निकालेर यहाँ बसिरहेको मान्छे चाहिँ ऊ तल हराएको हराएको छ साथीहरू। ऊ परबाट होइन कि होइन भन्छ, छिटो आइज न हौ भनेको कता गयो गयो। ऊ आयो आयो बल्ल आयो
नानी बोकेर
आयो आयो, छिटो आइज छिटो आइज। यता चाहिँ यहाँ चाहिँ मासु पसल हो यो माथिल्लोतिर चाहिँ, अनि यो तल चाहिँ अटो ए के अरे मोमो पसल, तल्लो चाहिँ चुवा खुट्टा गयो बल्ल बल्ल गयो ल्याङ ल्याङ गर्दा।
यो टेम्पो रोक्दा हुन्छ यो
अनि हामी चाहिँ चट्ट यहाँ हिँड्दैछौँ, घाम लाग्यो मर्ने गरी घाम लागेको छ। बहिनी र म चाहिँ यता आएको। यहाँ हामी औषधि लिन जान्छौँ पहिला चाहिँ फर्स्टमा खानु लागेको ब्राउनी पेस्ट्री म्याङ्गो पेस्ट्री। चट्ट यहाँ माथि आइरहेछौँ। कहाँ यहाँ म त आएको छुइनँ है। भानुचोकमै छ यो साथीहरू। कहाँ छ कहाँ छ भन्छ, कहाँ छ कि कहाँ छ भन्छ फेरि फोटो चाहिँ टक्क फुल पनि फुलिरहेको रहेछ होइन। यहाँ हेर्नु न दोभान पार्क होइन, माछा भाउडी धरान 2-3 -2-3 बुझ्नुभयो नि। फर्केको चट्ट यहाँ फोटोसोटो खिचेर होइन, टक्क दामी फुलिरहेको छ यो चाहिँ। साथीहरू हामी चाहिँ यहाँ बसिरहेको अहिले होइन, यहाँ फोटो खिच्ने मेरो मोड आयो। यो नेपालको झन्डै झन्डा भएकोमा यहाँ मेरो काम बन्नेन, अनि त्यही भएर आज अब हुँदैन जस्तो छ मेरो काम, भोलि बस्नै पर्छ जस्तो जस्तो छ होइन। त्यही हो। हामी चाहिँ ग्लास किन्नको लागि भाटभाटिनी आइपुग्यौँ, सुपर मार्केट उतापट्टि। यता त ऊ रहेछ ह्यान्टीहरू।
यहाँ पनि होला, यस्तो जाउँ न,
अँ जाने र
यसो हेर्छु।
हामी चाहिँ टक्क भाटभाटिनीमा यहाँ घुम्दैछौँ। किन्न आएको भेटेन, ग्लास खोज्न आएको। अब सँगै गएको नि हाम्रो लागि होइन। टक्क हामी चाहिँ यता ल है साथीहरू
यहाँदेखि चढ्यो भने यस्तो काँडा रहेछ नि यो।
छिटो उत्रो है, डरले थुरथुर। यता चाहिँ होइन सुजहरू 50% बन्द आएको। कति तेस्रो तालामा छौँ होइन, तेस्रो चौथो पाएको त भाटभाटिनी टक्क यहाँ देख्न सक्नुहुन्छ। तल हेर्दा त कति टाढो है। त हामी चाहिँ फर्किँदैछौँ है साथीहरू। लु पछाडिबाट गरिदिउँ।
ल जानु। अब म पो कसरी आउनु?
ए तल पहिला जाउँ अनि गरिदिउँ है। हाम्रो चाहिँ यहाँ फेन्टा, उता स्प्राइट बहिनीको चाहिँ अब ऊ पनि आउँदैछ, के भन्छ चिकन चाउमिन उता बनिँदैछ, उता किचन उता पर बनिसके जस्तो पनि छ होइन। गएर चाउमिन हाम्रो चाहिँ चिकन चाउमिन, हिजो नि चिकन चाउमिनै खाएको नि मैले उर्लाबारीमा हो त। ल टक्क अब चाहिँ। र आजको भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनु होला होइन भन्दै यो भ्लगमा चाहिँ यहीँ छुटिन चाहन्छु। फेरि पनि अर्को भिडियोमा जति सक्दो चाँडै उपस्थित हुने कोसिस गर्दै अनि नेक्स्ट भ्लग नयाँ भ्लगको साथमा फेरि पनि आउनेछु जति सक्दो चाँडै भन्दै thank you all, love you all. गाडम गुडुङ गरिरहेछ, फोनमा ब्याट्री पनि छैन खासै होइन, त्यही हो।